चिनीको मूल्य घटाएर पुनः पहिलाकै अवस्थामा बजार अनुगमन गरेर तपाईँहरूले नियन्त्रण कहिले गर्ने? सिडिओ साहबलाई यो मेरो प्रश्न।
हाम्रो मिडियाको साथीले जुन एउटा प्रश्न राख्नु भएको छ, तपाईहरुले किन नियन्त्रण गर्न सक्नु भएन, त्यो त पहिलाकै उसमा ल्याउन सक्नुहुन्छ भन्नुभयो। प्रश्न अत्यन्तै राम्रो छ। म एउटा प्रमुख जिल्ला अधिकारीले पहिलाकै अवस्थामा मूल्य ल्याउनुहुन्छ, किन ल्याउनु भएन भनेको एन्सर दिन मैले सक्दिनँ।
नाम चाहिँ मेरो टिएन धमला, मिडियाकर्मी हो म। यो उपभोक्ताको कुरा अघि त्यहाँ आयो। हामीले दुईटा ठुला ठुला चाडपर्वहरू बिताइसक्यौँ यो वर्ष। चिनीको मूल्य अहिले 150 रुपियाँ केजी छ। तपाईँहरू बजार अनुगमन गर्दैछु, हुँदैछ, गऱ्यौँ, यति हामीले चिनी चाहिँ बरामद गऱ्यौँ भन्नुहुन्छ। अब चिनीको मूल्य घटाएर पुनः पहिलाकै अवस्थामा बजार अनुगमन गरेर तपाईँहरूले नियन्त्रण कहिले गर्ने? उपभोक्तालाई कहिले तपाईँहरूले चाहिँ पहिलाकै मूल्यमा चिनी चाहिँ वितरण गर्ने माहौल बनाइदिने र काठमाडौँ जिल्ला चाहिँ पहिलो किन नबन्ने त्यसमा? सिडिओ साहबलाई यो मेरो प्रश्न। र अर्को प्रश्न चाहिँ ट्राफिक महाशाखाबाट हुनुहुन्छ। खास गरी काठमाडौँको पूर्वी भेगमा 3टा नगरपालिका छन्, त्यसमा पहिलो नगरपालिका गोकर्णेश्वरले के गर्यो भने यो मोटरसाइकलको चाहिँ साइलेन्सरको आवाजलाई चाहिँ कन्ट्रोल गराउनुपर्छ या शून्य गराउनुपर्छ भन्ने नीतिका साथ उसले विभिन्न शाखाहरूमा चिठी काट्यो, यो नगरपालिकामा चाहिँ त्यो कार्यान्वयनमा ल्याउनुपर्छ भनेर। तर अहिले त्यो कार्यान्वयनमा छैन। ट्राफिककै अगाडिबाट पनि त्यो चाहिँ विभिन्न किसिमको आवाजहरू निकालेका चाहिँ नि बाइकहरू कुदिराखेका छन्। तपाईँहरू यसमा किन ध्यान दिनुहुन्न अथवा त्यसलाई कारवाही किन गर्नुहुन्न तपाईँहरूकै अगाडिबाट कुद्दा पनि भन्ने मेरो प्रश्न छ। यो चाहिँ अलिकति सुरक्षाको दृष्टिकोणले चुनौतीको रूपमा देखिएको हिसाबले मैले यो प्रश्न राखेँ। हस्, धन्यवाद।
हाम्रो मिडियाको साथीले जुन एउटा प्रश्न राख्नु भएको छ, उपभोक्ता हितसँग पनि जोडिएको, बजार अनुगमनसँग पनि जोडिएको, हामी मिडियाको साथीहरूले पनि हामी सबैले बुझ्न एउटा जरुरी के छ भने नेपाल खुल्ला अर्थतन्त्रको सिद्धान्त अवलम्बन गरेको मुलुक हो। भनेको मतलब बजारमा कुनै पनि कुरा आउँछ भने त्यो कुराको मूल्य निर्धारण कसरी हुन्छ भन्दाखेरि विक्रेता र क्रेता बीचको उहाँहरूको बीचको सम्बन्ध, समन्वय, उहाँहरूको बार्गेनिङका आधारमा हुन्छ। सरकारले मूल्य निर्धारण गर्न पाउँदैन। खुल्ला बजार अर्थतन्त्रको सिद्धान्त अनुसार हामीले पनि यहाँ बजारका कुनै पनि कुराको मूल्य निर्धारण गरेका छैनौँ। अब जुन दसैँ तिहारमा चिनीको अभावको कुराहरू आयो, त्यो अभावको कुरा आइसकेपछि बजारमा हामीले के रहेछ त वास्तवमा फ्याक्ट्रीबाट स्टकिस्ट कहाँ, मुख्य वितरक कहाँ आउँदाखेरि को मूल्य के रहेछ, उहाँहरूले कसरी भण्डारण गरेर राख्नु हुँदो रहेछ, कसरी बजारमा जाँदो रहेछ भन्ने कुराको वाणिज्य विभाग र हामी मिलेर एउटा एनालाइसिस पनि गरियो। एनालाइसिस गर्ने सन्दर्भमा 70,000 केजी एउटा गोदाम हामीले सिल पनि गऱ्यौँ। अब यहाँ हाम्रो के देखिन्छ भने हामीले मूल्यलाई केही पनि गर्न सक्दैनौँ। फ्याक्ट्रीबाट जेनेरेट भएको मूल्य अथवा आयातकर्ताबाट जेनेरेट भएको मूल्य त त्यो सही मूल्य मान्न पर्यो। कम्पिटेटिभ मार्केटमा त उसले त त्यतिखेरको भाउ जे छ त्यसैमा किनेर ल्यायो भन्नुपर्ने हुन्छ। अब कालो बजार ऐनले के भन्छ भने त्यसरी त्यहाँ फ्याक्ट्रीबाट जेनेरेट भएको मूल्य अथवा खुद्रा मूल्य अङ्कित छ भने त्यो मूल्यमा 20% भन्दा बढी मूल्य वृद्धि गर्न पाइँदैन भनेको छ। हामीले त्यो मूल्य श्रृङ्खलालाई पहिला ट्र्याक गऱ्यौँ। फ्याक्ट्रीबाट कति रुपियाँमा आछ, मुख्य वितरकले कतिमा बिल काटेको छ, त्यहाँबाट त्योभन्दा तल्लो होलसेलरले कतिमा काटेको छ, रिटेलरले के गर्छ भनेर हेर्दै जाँदा तपाईँको उहाँहरूले राखेको डकुमेन्टमा फल्ट पाउनै मुस्किल छ। उहाँहरूले त तपाईँको 90 रुपियाँदेखि फ्याक्ट्रीबाट सुरु भएर 115 रुपियाँसम्ममा सबै लेयरमा बिल काटेर मिलाउनु भएको छ। अब पब्लिकले 115मा त चिनी पाएन त्यतिखेर। अब पब्लिकले त्यहाँ बिल पनि माग्दैन। हामी 1 किलो चिनी किन्दा त बिल त मागेको छैन। अनि त्यहाँबाट त्यो जो खुद्रा पसले हो, खुद्रा पसले बिल जारी गर्दैन। अनि यिनीहरूले के गर्ने जस्तो हामीले शङ्का गऱ्यौँ भने जो बिल काटिएको छ एक्चुअलमा पेमेन्ट चाहिँ त्यो होइन होला भन्ने अब हामीले त्यो एनालाइसिस गऱ्यौँ। अब फ्याक्ट्रीले पनि न्यून बीजकीकरण गरेको छ, त्योभन्दा मास्तिरको वितरकले पनि न्यून बीजकीकरणै गर्छ। उनीहरूलाई थाहा छ कि 20% भन्दा बढी मार्जिन राख्यो भने हामी करको फन्दामा परिन्छ भनेर त थाहा छ। सबै लेयरमा त्यो ढङ्गको चाहिँ कारोबार गरेको देखिन आयो। त्यसको एनालाइसिस अहिले पनि वाणिज्य विभाग र सम्बन्धित कर कार्यालयहरूले गरि नै राखेको स्थिति छ। अब त्यो अनुसन्धानकै विषयमा छ। अनि तपाईहरूले किन नियन्त्रण गर्न सक्नु भएन, त्यो त पहिलाकै उसमा ल्याउन सक्नुहुन्छ भन्नुभयो। प्रश्न अत्यन्तै राम्रो छ, तर बजारको सिद्धान्त हामीले बुझ्नुपर्छ। बजारको सिद्धान्त नबुझिकन हुँदैन। हाम्रो मुलुकमा चिनी कति उत्पादन हुन्छ, त्यसले कति महिना धान्छ, अनि बाहिरबाट चिनी आयात गर्ने प्रोसिड्युर के छ, त्यो आयात गर्नका लागि कति समय लाग्छ, आयात गर्दाखेरि कुन मूल्यमा आउँछ, अनि त्यसको मार्जिनमा कतिमा बेच्छ भन्ने कुरा यी एनालाइसिस नगरिकन म एउटा प्रमुख जिल्ला अधिकारीले पहिलाकै अवस्थामा मूल्य ल्याउनुहुन्छ किन ल्याउनु भएन भनेको एन्सर दिन मैले सक्दिनँ। बजारमा मूल्य प्रतिस्पर्धामा हुन्छ। धेरैवटा व्यापारीले कसैले सस्तोमा ल्याउँछ, कसैले महँगोमा ल्याउँछ। सस्तोमा ल्याएकोले सस्तोमा बेच्छ, महँगोमा ल्याएकोले महँगोमा बेच्छ। त्यो चाहिँ बजारले नै निर्धारण गर्ने कुरा हुन्छ। तर मुख्य कुरा यहाँ के हो भने कालोबजारी हुनु भएन, कालोबजारी हुनु भएन। कालोबजारी कसैले गरेको छ त्यो सूचना छ हाम्रो मिडियाको साथीहरूसँग। कसैले 20% मार्जिनभन्दा नगाएर चाहिँ कारोबार गरेको रहेछ, त्यो चाहिँ कहीँ देखियो, भण्डारण गरेर राखेको छ, उसले चाहिँ लुकाएको छ, बेच्न अहिले चाहँदैन, त्यस्तो छ भने ती सूचनाहरू पाइयो भने हामीले कारवाही गर्छौँ। अहिले पनि हामीले कालोबजारीमा नियमित कामहरू गरिराखेका छौँ। अहिले पनि व्यक्तिहरू पक्राउ परिराखेका छन्, व्यक्तिहरू थुनिराखेका छन्, होइन? उनीहरूलाई हामीले चाहिँ मुद्दामा को प्रक्रियामा लगिराखेका छौँ, धरौटीमा उहाँहरूलाई रिहा गरेका छौँ, कतिपय अब कैदमा जानुभयो होला। अब ती सबै प्रक्रियाहरू चलिराखेको छ, जुन चाहिँ सबै हामीले मार्केटाइजेसन अथवा यसलाई चाहिँ अब यो चाहिँ विज्ञापन हामीले गरिराखेका पनि छैनौँ। अब तर बजार अनुगमनको अहिले कानुनी व्यवस्था मिडियाको साथीहरूलाई पनि प्रष्ट हुनुपर्छ। बजार अनुगमनको अहिले कानुनी व्यवस्थामा पहिलाको ऐनमा जस्तो अहिले छैन। अहिले सङ्घीय ऐन बनेको हुँदाखेरि उपभोक्ता संरक्षण ऐन अहिले जुन अहिले सङ्घीयताको चाहिँ मर्म र भावना अनुसार बन्यो, अब त्यसलाई सङ्घीय ढाँचामा ढालेको छ। एउटा समिति केन्द्रमा छ, अर्को समिति प्रदेशमा छ, अर्को समिति स्थानीय तहमा छ, जिल्लामा कुनै पनि समिति छैन बजार अनुगमन गर्ने। हामीले चाहिँ कालो बजारको आधारमा कहिलेकाहीँ स्थानीय तहलाई हामी सपोर्ट गरिराखेका छौँ, कहिले वाणिज्य विभागलाई सपोर्ट गरिराखेका छौँ। हामी सुरक्षा चाहिने भएको कारणले उहाँहरूले हामीसँग सहयोग माग्नु भएको छ, हामीले सहयोग प्रदान गरिराखेका छौँ। अहिले कानुनी व्यवस्था चाहिँ त्यो हो। मुख्य कुरा अबको स्थानीय बजारको अनुगमन कसले गर्नुपर्छ भन्दाखेरि स्थानीय तहले गर्नुपर्छ। कानुनी हिसाबमै उहाँहरूलाई जिम्मेवारी प्रदान गरेको छ। त्यसमा अन्य निकायका प्रतिनिधिहरू राखिएको छ भने ती प्रतिनिधिहरू इजिली आइ नै हाल्छन्। त्यो ढङ्गले बजार अनुगमन कुनै एउटा चाडपर्व विशेष मात्रै होइन कि सम्पूर्ण रूपमा 12 महिना सधैँभरि बजार अनुगमन भइरहनुपर्छ। बजार अनुगमनको पहिलो अनुगमनकर्ता चाहिँ भनेको फेरि उपभोक्ता स्वयं हो है। मैले घरमा म साग किन्न जान्छु भने अघिल्लो दिन 40 रुपियाँमा पाइरहेको थियो, भोलिपल्ट 80 भयो भने मैले क्वेसन गर्नु पर्यो कि 80 कसरी भयो? तर हामी त कहिले पनि क्वेसन गरिराखेका छैनौँ, खालि महँगो भएछ भनेका छौँ, मनमा नै थिचिएर बसेका छौँ। न त्यसको काहीँ हामी रिपोर्ट गर्छौँ, काहीँ हामी सूचना दिन्छौँ, हामी काहीँ पनि दिँदैनौँ। जो पहिलो अनुगमनकर्ता उपभोक्ता हो, पहिलो अनुगमनकर्ताले त्यो विषयलाई उठान गर्न पर्यो। अहिले थुप्रै उपभोक्ता हितसँग सम्बन्धित संस्थाहरू पनि हुन्छन्, ती संस्थाहरूलाई फोन गरे पनि हुन्छ, जसलाई फोन गरे पनि हुन्छ, हाम्रो कार्यालयमा गुनासो टिपाए पनि हुन्छ, वाणिज्य विभागमा, स्थानीय तहमा जहाँसुकै टिपाए पनि हुन्छ। त्यस्ता प्रवृत्तिलाई जो बजारमा चाहिँ अलिकति चाहिँ व्यथिति ल्याउने सिर्जना गर्ने व्यक्तिहरू छन्, त्यस्ता नाफाखोरीहरू, जम्माखोरीहरू, तिनीहरूको हकमा चाहिँ हामीले एउटा चाहिँ उपभोक्ता लेभलबाट सचेत भएर उनीहरूको निगरानी राख्नु पर्यो, सूचना सम्प्रेषण गर्नु पर्यो। अर्को चाहिँ जुन हिसाबले यो सम्बन्धित निकायहरूलाई जिम्मेवारी प्रदान गरिएको छ र हामी पनि त्यसमा चाहिँ साथसाथै छौँ, हामी सबैले त्यसलाई ठिक पार्नुपर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ।